प्रचण्ड युगमा घण्टीको पराकम्पन, आफ्नैले धोका दिएपछि आँखा चिम्लेर कारबाही गर्ने संयोजक दाहालको घोषणा। भनिन्छ, आफ्नो थैलीको मुख नबाँध्ने, अरूलाई चोर दोष लगाउने, हिजोसम्म हामी नै निर्णायक शक्ति हौँ भनेर गर्जिने नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड यति बेला आफ्नै आँगनमा छिमेकीले रमिता देखाएपछि रन्थनिएका छन्। फागुन 21 को निर्वाचनले नेकपालाई नराम्ररी पछारेको मात्र छैन, क्रान्तिकारी भनिने कार्यकर्ताले नै गोप्य रूपमा रासपाको घन्टी बजाएको रिपोर्ट पेरिस डाँडामा पुगेपछि प्रचण्डको पारो तातिएको छ। केन्द्रीय सदस्यलाई नै नाङ्गेझार पार्ने तयारी। बिहिबार पेरिस डाँडामा आयोजना गरिएको जनवर्गीय संगठनको बैठकमा प्रचण्डले जुन शैलीमा आक्रोश पोखे त्यसले देखाउँछ कि पार्टीमा भुसको आगो सल्किरहेको छ। आफ्ना उम्मेद्वारलाई छोडेर 50% भोट घन्टीमा गएको तथ्याङ्क सुनेपछि आँखा चिम्लेर कारबाही गर्ने मोडमा पुगेका छन्। तर राजनीतिमा एउटा उखान चर्चित छ, नाच्न नजान्ने आँगन टेढो। आफ्ना मुद्दाले जनताको मन जित्न नसकेको स्वीकार्नुको सट्टा कार्यकर्तालाई कारबाहीको डन्डा देखाएर पार्टी त बन्ला। 22वटा साना गुट जोडेर बनाएको 3000 सदस्य जम्बो केन्द्रीय कमिटिको कता गयो भोट भनेर खोज्नु भनेको खरानीको थुप्रोमा सियो खोज्नु जस्तै भएको छ। चिल्ला कुरा तर तितो यथार्थ। प्रचण्डको अझै पनि दाबी गर्ने बानी छ, रासपाका सांसदहरू हाम्रै मुद्दाका उपज हुन्। महिला, दलित र जनजातिको प्रतिनिधित्व आफूले लडेर ल्याएको भन्दै उनले चित्त बुझाउन खोजे, तर जनताले भने उनको यो तर्कलाई बुढो मर्न लाग्यो भन्दा पनि काल पल्क्यो भन्ने डरका रूपमा बुझेका छन्। मुद्दा आफ्नो भए पनि मान्छे किन अर्काको रोजे त? यसको जवाफ प्रचण्डसँग छैन। सत्ताको भर्याङ कि जनताको सेवक? नेकपाभित्रै नेताहरू स्वीकार्छन् कि पार्टी सत्तामुखी भयो। जनताको दैलोमा जानुको सट्टा बालुवाटार र खुमलटारको सेटिङमा रमाउँदा आज यो दुर्दशा भयो। मुखमा राम राम बगलीमा छुरा भने झैँ पार्टीकै नेताहरूले भित्रभित्रै घन्टी बजाउनुले नेतृत्वप्रतिको चरम अविश्वासलाई पुष्टि गर्छ। प्रचण्डले जङ्गलको सिंहको उपमा दिएर रासपालाई तर्साउन त खोजे, तर निर्वाचनको नतिजाले सिंह बुढो भइसकेको र नयाँ युवा लहरले वन कब्जा गरिसकेको सङ्केत गरेको छ। अन्त्यमा अहिले नेकपामा हिलोमा पसेको हात्तीको जस्तै छटपटी देखिन्छ प्रचण्डको। पुस्तान्तरणको मागलाई लत्याएर प्रचण्ड युगकै निरन्तरता खोज्दा घन्टीले कम्युनिस्टहरूका किल्ला भत्काइदियो। अब कारबाहीको डन्डाले कार्यकर्ता तर्सेलान् कि पार्टी नै त्याग्लान्, त्यो भने हेर्न बाँकी छ। तर यति कुरा चाहिँ पक्का हो, अचानकको पिर खुकुरीले जान्दैन। जनताको शास्ति नबुझ्ने नेतृत्वलाई जनताले समयमै रिटायर्ड गरिदिएका छन्।
हामीले एकातिर त्यो सिंहदरबारदेखि सबै जलाउने चाहिँ दलालहरूबाट देश बचाउन पर्दाखेरि, संविधान बचाउन पर्दा, शान्ति प्रक्रिया बचाउँदाखेरि काङ्ग्रेससँग पनि एमालेसँग पनि कुरा गर्नुपर्ने छ हामीले। ती त फेरि हिजोका हाम्रा सहयात्री त तिनै हुन्, तिनसँग मिलेर वैदेशिक दलालहरूका विरुद्ध जाने हदसम्म उनीहरूसँग संवाद पनि गर्नुपर्ने छ। अर्कोतिर फेरि यो परिस्थिति सिर्जना गर्ने मुख्य कारण तिमीहरूले गल्ती गरेका छौ, बर्बाद हुने भयो त हामीले भनेको भनाइ गर्दा तिनकै कारणले यस्तो स्थिति आयो। त्यसकारण त्यसको खण्डन आलोचना पनि जनताको बिचमा गर्नुपर्ने छ। कारण हामी चाहिँ त्यसकारण कहीँ न कहीँ अब एक्सट्रिम भन्दा दुईटा एक्सट्रिम टेन्डेन्सी भन्दा बिचबाट हामी चलिरहेका छौँ।